स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
आजको जानकारीमूलक विषयवस्तु मेवाको बारेमा रहेको छ। मेवा हाम्रो शरीरको लागि कति फाइदाजनक रहेको छ, यसको औषधीय गुणहरू के के हुन् भन्ने विषयमा जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मेवा हामी सबैको घरमा हुन्छ। मेवा वर्षैभरि फलिरहने फल हो। मेवालाई काँचो वा पाकेको जुन पनि खान सकिन्छ। काँचो मेवालाई मानिसहरूले अचार बनाएर पनि खाने गर्दछन्। मेवा अत्यन्तै मिठो फल हो। मेवालाई परी को फल भनेर पनि चिनिन्छ। मेवामा प्रशस्त मात्रामा vitamin C, vitamin A, vitamin E, vitamin K र भिटामिन बी पाइन्छ र क्याल्सियम, पोटासियम, म्याग्नेसियम, कपर पनि अत्याधिक मात्रामा पाइन्छ। नियमित मेवाको सेवन गर्दा हाम्रो छालाको लागि अति नै फाइदा हुन्छ। बजारमा पपयाको स्किन क्रिम, फेसवास, साबुन लगायत धेरै प्रकारका आइटमहरू उपलब्ध छन्। मेवाको पातको जुस बनाएर पिउने गर्दा पनि हाम्रो शरीरलाई फाइदा पुर्याउँदछ। मेवाको पातको जुसले पेटको लागि, छालाको लागि राम्रो गर्दछ। मेवाले हाम्रो शरीरको रक्त प्रवाहलाई बढाइदिन्छ र पेटमा हुने क्यान्सरको जोखिमलाई धेरै कम गर्न सहयोग गर्दछ। मेवा खाइरहने मानिसहरूमा भिटामिन ए र भिटामिन सी को कमी हुन पाउँदैन, जसले गर्दा आँखाको समस्या, दमको समस्या, अपच हुने समस्या, मुखमा गिज घाउ आउने समस्या, एनिमियाको समस्या हुन पाउँदैन। मेवामा पाइने एस्टिटोजेनिन भन्ने तत्त्वले गर्दा डेङ्गु, मलेरिया, क्यान्सर जस्ता रोगहरू लाग्नबाट बचाउँदछ। मुटु सम्बन्धी रोग हुनेहरूको लागि, पेटमा डाइजेस्ट सिस्टम बिग्रिनेको लागि मेवाको सेवन अत्यन्तै फाइदाजनक हुन्छ। मेवाले पेट सफा गरिदिन्छ। मेवाको सेवनबाट पेटमा क्षारको मात्रालाई सन्तुलित बनाइराख्छ र पेट सफा हुने गर्दछ। पेट सम्बन्धी सम्पूर्ण समस्याको लागि मेवा खाने गर्नुहोस्। मेवामा नेचुरल तत्त्व पेप्सिन भन्ने पाचन एन्जाइम पाइन्छ। पेप्सिन काँचो मेवाको दुध वा चोपलाई सङ्कलन गरेर सिसाको भाँडामा सुकाएर बनाइन्छ र औषधीय रूपमा प्रयोग गरिन्छ। यो औषधि पाचन प्रक्रियाको लागि तयार पारिन्छ। काँचो मेवामा प्रशस्त मात्रामा सेतो चोप पाइन्छ। मेवाको फाइदाको बारेमा जानौँ। मेवाको सेवन गर्दा कब्जियतको समस्यालाई क्लियर बनाइदिन्छ। मेवामा प्रशस्त मात्रामा फाइबर पाइन्छ, जसलाई कब्जियतको समस्या हुन्छ उसले नियमित मेवा खाने गर्नुपर्छ। साथै पाइल्सको लागि पनि मेवा अत्यन्तै फाइदाजनक हो। प्राकृतिक रूपमै मेवामा पाचन एन्जाइम पाइने भएकाले कब्जियत हुनै पाउँदैन। यदि नियमित कब्जियत हुन्छ भने खाना नखाई मेवा मात्रै खाएर एक दिन बिताउनुहोस् र भोलिपल्ट पेट सफा भएर निस्किन्छ। कब्जियत निरन्तर भइरहेमा भने पाइल्स हुने सम्भावना हुन्छ। मेवा खाइरहने मानिसमा पिसाब लागिरहन्छ। मेवामा डाइयुरेटिक्स गुण रहेको हुन्छ। कम पिसाब लाग्ने मानिसहरूले मेवा खाने गरे शरीरमा भएको अनावश्यक पानीको मात्रा पिसाबबाट निकाल्न सहयोग गर्दछ। शरीरमा पानीको मात्रा धेरै भएपछि वजन बढ्छ। वजन घटाउनका लागि शरीरको अनावश्यक पानी निस्कनु पर्दछ। त्यसैगरी मेवामा कम क्यालोरी र धेरै फाइबर पाइने भएकाले गर्दा वजन घटाउनको लागि पनि राम्रो हुन्छ। मेवा निरन्तर खाइरहने महिलामा रेगुलर महिनावारी हुन्छ। कसै कसैको महिनावारी बिग्रिने गर्दछ। काँचो मेवाको सेवन निरन्तर गरेमा महिलाहरूको पिरियड सही समयमा हुने गर्दछ। काँचो मेवाबाट निस्कने सेतो दुध वा चोप छालामा घाउ हुँदा चिलाउने दाँत निस्केको ठाउँमा निरन्तर लगाउँदा निको हुन्छ। स्तनपान गराउने महिलाले दैनिक पाकेको मेवा खाने गरेमा बच्चालाई प्रशस्त मात्रामा दुध पुग्छ र बच्चा स्वस्थ रहन्छ। मेवाको सेवनबाट शरीरमा रगतको मात्रा बढ्छ र दुधको मात्रा पनि बढ्दछ। जन्डिस लागेको समयमा मेवाको सेवन अति नै राम्रो हो। जन्डिस लाग्दा मेवा उखु खानुपर्छ। अपच हुने, अजीर्ण हुने जस्ता समस्या हुनेहरूले बिहान खाली पेटमा खाने गर्दा फाइदा हुन्छ। महिलाहरूका पिरियडको समयमा हुने दुखाइलाई ठिक गर्दछ मेवाको सेवनले। वजन घटाउन चाहनेले मेवाको सेवन गर्नुहोस्। मेवाको सेवनबाट जोर्नी दुख्ने समस्यालाई पनि ठिक गर्दछ, किनभने मेवामा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ, जसले गर्दा छाला जोर्नी सम्बन्धी समस्या हुनेहरूलाई ठिक गर्दछ। मेवाको दानालाई सुकाएर पिसेर तिलको तेलमा पकाएर हात खुट्टामा मालिस गर्दा दुख्ने, सुनिने, झमझमाउने समस्याबाट राहत मिल्दछ। मेवामा भिटामिन ए प्रशस्त मात्रा भएकाले आँखाको लागि फाइदा पुर्याउँदछ। मेवा निरन्तर खाइरहने मानिसको छाला अत्यन्तै चम्किलो हुन्छ। सौन्दर्यमा ध्यान दिने मानिसहरूले मेवा खान नछुटाउनुहोला। मेवा खाँदा कसैलाई एलर्जी हुन सक्छ, कसैलाई मेवाको चोपले एलर्जी बनाउन सक्छ, मेवाको दानाले पनि एलर्जी बनाउन सक्छ। त्यस्तो हुने मानिसहरूले मेवा नखाएको राम्रो हुन्छ। गर्भवती अवस्थामा एसिया सहित केही देशहरूमा मेवा नखानु भन्ने गरिन्छ। काँचो मेवा र आधा पाकेको मेवा खतरा हुन्छ गर्भवती महिलाको लागि, किनकि काँचो मेवामा हुने ल्याटेक्स अर्थात् सेतो दुध जस्तो चोपले गर्भवती महिलाको पाठेघर खुम्च्याइदिने भएकाले असर पुर्याउँदछ।
गर्भावस्थामा काँचो मेवाको सेवन गर्दा मेवाले महिनावारी हुने हर्मोनको विकास गरिदिन्छ र बच्चा नबस्ने हुन्छ। यदि बच्चा बसाउने उद्देश्य हुनेहरूले मेवा नखानुहोला। दिनमा एउटा भन्दा धेरै मेवा नखानु पनि राम्रो होइन। यसको सेतो दुधिलो चोपको कारणले गर्दा पखाला लगाउन सक्छ। दर्शकवृन्द, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको जानकारीमूलक विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।